यहाँ सुत्न लागेको थियौँ। फलामको दुई तलेवाला बेडै छैन हो। 9:30 भइसक्यो, यहाँ अझै हतार हतार गरेर चल्नु। हाम्रो यात्रा कस्तो भयो?
हाम्रो यात्रा ठिकै रमाइलो।
चाउमिन अर्डर गरेर जस्तो लाग्थ्यो, अहिले त मोमो छ त। ल एक्सन एक्सन। पानी पऱ्यो सम्झी बिजायो त। अनि पानी खोज्न आएको त ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने जस्तो भयो त। अनि खासै खाने मान्छे त होइन, तर नाइ भन्दिनँ। तिर्खा लाग्यो, बियर खाएँ मैले, के बिराएँ। हेलो साथीहरू, welcome back to my new vlog है। आज चाहिँ धेरै लङ टाइमपछि चाहिँ भ्लग ल्याउँदैछु होइन। अनि आज पनि यसो भ्लग बनाउँदैछु। अनि आज चाहिँ म हेर्नु कहाँ जान लागेको छु भनेर यस्तो भएर है रेडी भइसकेँ। अनि आज चाहिँ म उता केएल जान लागेको, म सँगसँगै मेरो सम्धीहरू पनि हुनुहुन्छ है। अनि किन जान लागेको छ भन्दाखेरि अब अहिले चाइनिज न्यु इयरको छुट्टीहरू छ होइन, त्यही भएर पनि प्रायः जसो धेरै जसो यहाँ मलेसियाको अब सबैभन्दा ठुलो सहर, सबैभन्दा धेरै घुम्ने ठाउँ भनेकै केएल हो होइन। त्यही भएर चाहिँ हामी पनि अब यी चाइनिज न्यु इयरको बेला लोसार प्रोग्राम पनि लाग्दैछ, त्यही भएर चाहिँ हामी सबै जाँदैछौँ है। सम्धीहरू पनि हुनुहुन्छ, म पनि छु। अनि अब चाहिँ जाँदैछौँ, ढिलो भइरहेको छ साथीहरू। अनि अहिले बेलुका बेलुका अनि उता बसको टिकट पनि काटेको छ होइन, अनि जानुपर्ने हुन्छ साथीहरू। अहिले एकछिनमा हामी भेट्ने नै छौँ साथीहरू। अहिले चाहिँ मेरो ग्राब आइसकेको छ। ल साथीहरू है, अहिले चाहिँ म ग्राब पनि चढिसकेँ होइन, अनि मेरो सामानहरू यहीँ छ होइन। अनि म चाहिँ अहिले एक्लै छु। अनि हाम्रो टिकट छ लार्किनबाट चाहिँ, अनि 5:15को टिकट छ है। 5 बजीतिर चाहिँ म पुग्छु होला होइन। अनि सम्धीहरू पनि उता आउँदै हुनुहुन्छ अरे, अनि अहिले उतै गएर भेट्नुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ अलिक बेला आएको अबेला अबेला म बेलुका बेलुकै निस्किँदैछु होइन। अनि बाटोमा अहिले के कसो हुन्छ त्यो थाहा छैन है। सायद 11-12 बजीतिर हामी केएल पुग्छौँ कि भन्ने एउटा आश छ होइन। बाटोमा के कस्तो हुन्छ त भनेर देखाउँदै गर्नेछु होइन। अहिले मेरो साउन्ड कस्तो आइरहेछ मलाई थाहा भएन, अनि गाडीमा धेरै नबोलौँ मलाई है। त्यही हो साथीहरू, अहिले भेट्नुपर्छ साथीहरू। अहिले चाहिँ हामी यहाँ केएलमा लार्किनमा आएर पनि बस चढ्यौँ, हतार हतार गरेर चढ्नु पऱ्यो, झन्डैले 2-4 मिनटले छुटेन। सम्झीलाई पनि भेट भयो है। यता साथीहरू पनि हुनुहुन्छ। हामी कति बेलातिर पुग्ला? कति?
5:22 भयो।
5:22।
आशा गर्छु 9 बजे पुगोस् भन्ने। अस्ति हामी आउँदाखेरि त 4 घन्टामा आयो।
5:30, 6:30, 7:30, 8:30, 9:30, 10:30सम्म त पुग्छ होला।
आशा गरौँ गाडीमा आशा नआउँछ।
धेरै ढिलोमा 11 बजी त्यतिमा त पुगिसक्नु। त्यति पुग्यो भने चाहिँ राम्रो हो होइन। त्यसपछि हल्का यसो आराम गर्नुपर्छ।
गाडी ब्याक
उहाँ गएर के के हुन्छ कसो हुन्छ होइन।
चार्ज गर्ने दुलो खोज न हौ गाडी होइन।
ए पावर ब्याङ्क छ हौ।
निस्किन पाएन, चार्ज गर्ने दुलो खोज्दै।
के तपाईँहरू जस्तो फुर्सदमा बस्या हो हामी होइन?
होइन।
दिनभरि पैसा कमाउँदा
मोबाइल त फुर्सदै थियो होला त नि। ल साथीहरू है, अहिले चाहिँ हामी होइन 9:30 भइसक्यो। यहाँ अझै बाटोमा आएर चाहिँ अब टुरिस्टहरू जाने यतातिर गर्नलाई बस रोकेको छ है। अनि 5:15मा सरेको 6 बजीतिर हिँडेको, तर यति धेरै ढिलो भइरहेको छ आमामा। अनि बाटोमा खानालाई भन्दा त्यो किन्न नभएर एउटा चाउचाउको प्याकेट ल्याएर आएको थियो, त्यो भएर खान दिएन है, बसतिर खान मिलेन भन्यो, अनि खाएन। अहिले चाहिँ के भन्छ हामी यो बाटोमै छौँ। अब 2 घन्टा देखाइरहेको छ है, सायद 2 घन्टा पुगिसक्छ होला। यहाँ हिँडिरहेको छौँ, यस्तै छ। र बस चाहिँ यहाँ छ साथीहरू। ल साथीहरू है, फाइनल्ली हामी चाहिँ यहाँ रातिको 11:43 चाहिँ हामी यहाँ अवतरण भइसकेको छ होइन। बस चाहिँ वहाँ छ, हामी अब लिफ्ट चढ्दै जाँदैछौँ। यस्तै छ है। अब होटल सोटल जाने, खानु चाहिँ अब त खानै पाउँदैन हो, रात परिसक्यो होइन। अब के के पाउँछ त्यही खाने हो। अनि त्यसपछि सुत्नुपर्ने हुन्छ, भोलि प्रोग्राम हेर्नु जानु छ होइन साथीहरू। ल है, अब यहाँ फेरि
राति 12 बजी त गोठको जागिन्छ
सम्धि, हाम्रो यात्रा कस्तो भयो?
हाम्रो यात्रा बिजोग रमाइलो। पहिलो सुरुमा मेरो लिस्टमा यो येल्लो स्टार कि के रे, त्यो येल्लो स्टार अब जिन्दगीमा ब्ल्याक लिस्ट हो, त्यो चाहिँदैन अब।
म भन्छु यो दाइ कलमा बोलेको बोलेको
है यस
त्यो सबसे पनौती बस्छ जिन्दगीमा।
तपाईँ नम्बर किन खोज्नु?
9 बजे आइपुग्छ भन्नुभएको थियो, लास्टमा 12 बजे आइपुग्यो होइन।
जिन्दगीको के भरोसा
गाह्रो छ। अब हामी जाने कहाँ? यहाँबाट खै यहाँ तल झर्ने यहाँबाट फेरि गाउन त, फेरि गाउन त।
चिन्नु भएन?
हो, अहिले त अलिक चिन्ने गाह्रो पऱ्यो।
हजुर, फेरि सोल्टी चाहिँ आउला उताबाट
लागौँ लागौँ।
भनेर नि
12:30 बजे आएर टक्क।
हामीलाई जाने
अघि कतिखेर ल्याउनु भएको नाना खाजा?
यो त 8 बजे आएको
त्यही त नि।
सोध्नु यसलाई तातो हल्का मन तातो बनाएर राख्नुको लागि कति धेरै दुःख हो भनेर टावलले बेरेर टावलमा टावल बेरेर राख्नु अरे।
हो
अलिअलि तातो छ नि त नि, तातो छ नि त चल्ने।
ल, हाम्रो नाना हुनुहुन्छ।
आफ्नो मान्छे भनेको यस्तो हुन्छ है।
हो
मलाई नझन्
खै त अनि चाउमिन अर्डर गरेर जस्तो लाग्थ्यो, अहिले त मोमो छ त।
चाउमिन त
लोभी
चाउमिन त उता पो पारिदिनु भएछ।
चाउचाउ जस्तो कलर भएर।
मलाई त्यसको फ्लेभर मन परेन।
हो यहीँ कस्तो भइरहेछ हौ
अहिले भेज मोमो
है। यो मलैहरूले खाने टाइपको
अँ
खानुपर्छ।
खानु पुग्छ त्यति नै। ए म त झन् डाइटिङ बस्ने मान्छे, तनाव हुन्छ, एकछिन उफ्रिनुपर्छ उता गएर।
क्लब नजाने अब यस्तो गरेर होइन,
ल साथीहरू, अहिले 2 बजिसक्यो, निन्द्रा लागेन। यहाँ चारैजना यता पल्टिने उता पल्टिने हो। सम्धि ल एक्सन एक्सन।
गरेर होइन, यस्तो छोडे भाइ
2 बजिसक्यो, निन्द्रा लागेन। यहाँ खाम भने पानी पनि छैन। अब पानी लिन जानु लाग्यो होइन, पानी लिन जानुपर्ने हुन्छ।
जाउँ
त तल पाउँछ
जहाँ खोजेर भयो भने भेट्नुहुन्छ।
जाऊँ। ए रातभरि खोजेर होइन होइन यत्रो।
कोत्राइ जाउँ, कोत्राइ कोत्राइमै हो चर्च।
अनि हामी कति 16 तलामा होइन। बाहिरदेखि केही नदेख्दो रहेछ राम्रोसँग सिसाले गर्दा। यो सिसा है यस्तो छ। तल चाहिँ पुरै गाडी हिँडिरहेछ, बस यस्तो छ। जाने हो कि जाउँ हामी दुईजना त्यसो भए पानी लिन लिएर आउँ न त सम्धि। सम्धि लागौँ।
हुन्छ, Let's go.
ल साथीहरू, रातको 2 बजे यहाँ तल झरेर पानी खोज्न हिँडेको है। होटेलमा पनि पानी छैन। उता पर 7-Eleven रहेछ, त्यहाँबाट चाहिँ पानी लिन लिएर आउनुपर्ने हुन्छ। पानी पऱ्यो सम्धि। खोइ तपाईँको त अनि ज्याकेट रहेछ, अब भिजायो। जाम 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 जाम, गाडी आउँछ फेरि। हामी बस्ने चाहिँ उता माथि है।
यहाँ मान्छे बाहिरै सुतिरहेको छ मस्त।
ओहो कहाँ बिचरा किन बाहिर सुत्यो हौ? भिजायो त अनि भिजायो। ल 7-Eleven आइसक्यो। ओहो हो, पानी खोज्न आएको त ढुङ्गा खोज्दाखेरि देउता मिल्यो भने जस्तो भयो त अनि। सम्झे
जरा सा दिल में दे जगह तू, जरा सा टाइगर पीने दे।
ढुङ्गा ढुङ्गा खोज्दा देउता मिल्यो। हाम्रो देउता यही हो, हाम्रो देउता यही हो।
देउता आयो,
देउता मिल्यो गाइजहरू।
देउता आयो, देउता।
पानी खोज्न आएको, बियर मिल्यो है। तर हामी नाइ भन्दिनँ, खासै खाने मान्छे त होइन, तर नाइ भन्दिनँ
भन्दिनँ। होइन होइन, हामी खासै खाने मान्छे त होइन, नाइ चाहिँ कहिले भन्नेवाला छैन।
है।
लु अहिलेको स्थगित।
कुन खाने त्यो म यही हानिदिउँ न। होइन, म त चाख्ने मात्रै है, फेरि खाँदैन नि।
खाँदैन खाँदैन, तपाईँले त्यस्तो नगर्नु। हामी के गर्छ?
लिएर जाऊँ न त, खाइहाल्छु। रुको, पहिला पानी चाहिँ म खोज्छु ल। पानी कहाँ छ? पानी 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 पानी
सम्धि।
पानी त्यहाँ छैन? यो भित्र पानी राख्दैन क्या? यहाँ रहेछ। त्यहाँ लिनु त, पानी बोक्छु ल। पानी त दुई बोतल मात्र बोकौँ है, उनीहरूलाई एउटा हामीलाई एउटा, कि एउटा बोक्नु फेरि एक्स्ट्रा। नाइट भ्यू कस्तो भयो अरे?
नाइट भ्यू यस्तै त हो।
कुद्नु पऱ्यो होइन पानीले भिजाएर। सम्झी त ज्याकेट लगाउनु भयो। ल है, लाग्यो म। हाम्रो कता यतातिर होइन,
तेरे बिना मैं दीवाना
कार्ड बोकेर हिँड्नु पऱ्यो, गाह्रो छ। रातको 2:30 बजे।
जाडो भयो अत्याचार।
अब यहाँ ठिक गर्ने, यसरी खोल्ने हो।
मान्छेले राति राति नै खोज्न आयो।
उल्टो भयो।
ठिक छ।
ल जुत्ता सुत्ता खोल्ने हो, सुरु गरिहाल्ने। ल हामी चारजना चाहिँ हामी यहाँ सुत्न लागेको थियौँ, तर
अहिले ढुङ्गा खोज्दा जाँदा देउता मिल्यो।
हामीलाई सुत्न दिएन। यस्तो बेडमा ल्याएर पनि हामीलाई सुत्न दिएन, निन्द्रा लाग्दैन के गर्नु। हामीलाई त्यो के भन्छ हौ, फलामको दुई तलेवाला बेडै चाहिने हो सुत्नलाई।
देउताले भेटायो।
यस्तोमा त अनि निन्द्रा लाग्दैन।
फोमको बेडमा त निन्द्रा लाग्दैन रहेछ मलाई।
दुई तलेवाला बेडै चाहिने क्या
तर मैले त 2 साल भयो दुई तालेमा त सुतेको छैन, एक ताले नै बाङबुङ भत्काएर एक ताले बनाएर सुत्थेँ नाका जेसुकै हो।
हो। आजको चाहिँ हाम्रो यहाँ कति 2:30 भयो कि 3 बज्यो रातिको।
यो 2-3 बज्यो, तर चाइनिज न्यु इयरको पार्टी।
केएलको फर्स्ट पार्टी भनिन्छ भने नि यो। ल सुरु गरौँ है।
आजको बेर केएलको नाममा
हो, तिर्खा लगाएर गएको, अब के गर्नु,
खासमा त
तिर्खा लाग्यो, बियर खाएँ मैले, के बिराएँ। अब सिद्धान्त यस्तै हो होइन, निन्द्रा लाग्दैन के गर्नु होइन।
त्यो निन्द्रा लाग्यो भने सुतिन्थ्यो।
यति लिएर आएको छ, अब यही खानुपर्ने हुन्छ साथीहरू है।